हामी चाहिँ अहिले फाइनली कहाँ जानु लाग्यो पासा?
हामी फाइनल्ली चाहिँ अब हामी बारफाक है, हामी बारफाकबाट लाप्राक जाँदैछु।
बारपाकबाट हामी लाप्राक जाँदैछौँ भने त।
यहाँ हेर्नुहोस् है गाइज हो,
बाटो खतरा छ है,
ल हेर्नुहोस् बाटो त्यहाँको पछाडि हेर्नुहोस् है। अब यो हामी चाहिँ बाटो चाहिँ ठाउँ ठाउँमा कच्ची छ, ठाउँ ठाउँमा ऊ छ।
तर बाटो दामी रहेछ। पहिला हामीले यसरी पनि जानुपर्छ अरे यहाँ प्यासा आइसकेपछि क्या। कस्तो सोल्टी कस्तो भइरहेछ? मजा भइरहेछ नि होइन?
बबाल गोर्खा जिल्लाको बारफाक पछि अब हामी लाप्राक जाँदैछौँ।
ल हामी चाहिँ अहिले फाइनली हामी यो लाप्राकको डाँडा, यो सेकेन्ड डाँडामा हामी चढ्दैछौँ होइन। अझै एउटा डाँडा छ एकदम चाहिँ ठुलो डाँडा, त्यहाँ हामी जाँदैछौँ। अब एकै अब यो डाँडा चाहिँ हामी चढ्न जाँदैछौँ होइन।
डाँडा पनि देखाइदिनु न यहाँ माथि।
बाटो चाहिँ यो हो, फेरि ट्याक्क अलिक नजिक
अब ल हेर्नुहोस् सिन माथि हेर्नुहोस्, ल सिन माथि हेर्नुहोस्, ल हेर्नुहोस् सिन। ओ दाजु के छ?
ठिक छ हजुर, ठिक छ एकदम बाबा।
ल हेर्नुहोस् यसमा टिफर त खतरा चल्छ त।
यत्रो लोड लिएर है।
कस्तो त्यो गुरु
फाइनली हामी चाहिँ अहिले लाप्राक जाँदैछौँ है। लाप्राक जाने कस्तो छ पासा सोल्टी, ठिक छ नि घुमाइ?
एकदम समान छ।
अहिले चाहिँ हाम्रो यो लाप्राक जाने बाटोमा चाहिँ बाटोको निर्माण हुँदै रहेछ होइन, तर धेरै राम्रो रहेछ पहिलाको भन्दा चाहिँ। यो गाउँ चाहिँ बारपाक गाउँ हो होइन। हामी चाहिँ बारपाकभन्दा धेरै माथि डाँडाबाट हामीले चाहिँ यो बारपाक गाउँलाई चाहिँ फोटो ढुङ्गा माटोको घर थियो। जब यहाँ चाहिँ भूकम्प गइसकेपछि अहिले कङ्क्रिटहरूको चाहिँ एकदम त्यस्तो टाइपको पुरा बनाएको छ, पुरा आरसिसी घर मात्रै छ पुरा। त कहाँ घुम्न हो?
ओ हामी त बारफाकबाट अब लाक्पाकतिर लाग्दैछु। त्यो तलको चाहिँ बारफाक। अब हामी लाक्पाक लगभग लगभग पुग्न पुग्न लागेको छ। यहाँ डोजरले बाटो खनिया भएर हामी चाहिँ यसो भिडियो खिच्दैछु गाइज।
हो र, ठिक छ नि आजको घुमाइ ठिक छ नि होइन?
हो नि हो। ए घुमाइ त बब्बाल बाचा, गोर्खाको एकदम हिउँ पर्ने ठाउँ। अब यहाँ चाहिँ कम पर्छ, यता लाक्पाकमा चाहिँ धेरै हिउँ पर्छ गाइज हो। गाइज लाक्पाक त पास तल ठिक छ लाक्पाक ल ल। नेपालको झन्डा सन्डा पनि रहेछ। स्यावै स्यावै मान्छे उ त्यो
पुरा। फाइनली हामी चाहिँ अहिले यो लाप्राकको भ्यू पोइन्टमा आएको छौँ होइन। ठ्याक्कै भ्यू पोइन्टमा हामी आइपुग्यौँ। ट्याक्क
यो
के हो यो च्याङ्रा हो? ल च्याङ्राको चाहिँ राम्रो एउटा बनाएको छ होइन, सोलिड छ। हामी चाहिँ अहिले लाप्राकमा चाहिँ हामी झर्दैछौँ होइन। ट्याक्क लगाएर के अरे शेष घडेरी
माने
राइजोमा झुम क्यामा क्यामा राइजोमा। 72 सालमा भूकम्प जाँदाखेरि चाहिँ पहिला चाहिँ यहाँ चाहिँ गाउँले स्टाइलको घर हुन्थ्यो क्या, धोरीहरू हुन्छ नि ढुङ्गा माटोको क्या, त्यस्तो घर पछि चाहिँ यही बारपाकलाई नै केन्द्रबिन्दु बनाएर चाहिँ यहाँ भूकम्प गएको हो कि होइन। बारपाक चाहिँ तल छ, यो चाहिँ लाप्राक हो होइन। बारपाकभन्दा केही माथि चाहिँ यो लाप्राक गाउँ हो क्या। यो चाहिँ अनि त्यसपछि चाहिँ के भयो भने भूकम्प गइसकेपछि यो घरहरू सब तितर बितर क्या छिचामिन्न भयो क्या, सबै चाहिँ भत्क्यो होइन। भत्किसकेपछि कतिपय मान्छेले त के पनि भयो भने यहाँको चाहिँ भूकम्प गइसकेपछि आफ्नो आँगन पनि अब होइन कि यो त्यो टावर छ उता तल देख्यो त्यो टावर छ नि, त्योभन्दा मुनि पनि एउटा गाउँ छ क्या, बुझ्छ गाउँ छ होइन। अनि यहाँ चाहिँ तिमी चाहिँ के गर्नु सक्छ, कतिपय घरहरू खाली पनि छ यहाँ होइन, मान्छेहरू बस्दैन पनि, कतिपय घरहरूमा चाहिँ मान्छे बस्नुहुन्छ होइन। अनि त्यो चाहिँ के छ भने अर्को होमस्टे क्या, होमस्टेहरू पनि सञ्चालन गर्नुभएको छ क्या होइन। तिमी चाहिँ यहाँ घुम्न आयो भने चाहिँ तिमीलाई खाना बस्न होइन हरेकको के अर्ग्यानिक यहाँको सेवा सुविधाहरू चाहिँ प्रशस्त मात्रामा पाउनुहुन्छ तपाईँले होइन। त्यही हो हामीले चाहिँ हामी चाहिँ भनिन्छ यदि गोर्खा जिल्लामा आइसकेपछि लाप्राक घुम्न बारपाक घुम्न जानुपर्छ अरे। बारपाक घुम्न गइसकेपछि चाहिँ फेरि लाप्राक चाहिँ एकचोटि घुम्नै जानुपर्छ भन्ने हाम्रो चाहिँ उ छ होइन। त्यही भएर हामी चाहिँ आज तिमीलाई चाहिँ मैले लाप्राक हाम्रो एम चाहिँ गोर्खाबाट बारपाक घुम्न भक्तपुर जिल्लाबाट चाहिँ गोर्खा जिल्ला घुम्न आउनुभयो नि होइन। अब हुन त घुम्न त अब भक्तपुर जिल्ला त नेपालकै टप भइहाल्यो होइन, घुम्नको लागि पर्यटकीय उमा होइन, टुरिस्ट एरियामा। अब त्यो त विश्वमा पनि होइन, त्यहाँको चाहिँ नि मठ मन्दिरहरू चाहिँ विश्वको चाहिँ नि सूचीहरूमा पनि उ गरिराखेको छ होइन। अब तपाईँलाई चाहिँ मैले आज गोर्खा घुमाउनु ल्याएँ। अब तपाईँले चाहिँ अब भक्तपुर र भक्तपुरको र यहाँकोमा चाहिँ के फरक पाउनुभयो त यस्तो घुम्दाखेरि?
अब भक्तपुरमा चाहिँ सर्टेन मन्दिर, मठ मन्दिरहरू, अब घरहरू मैले देखेँ भनेपछि यहाँकै राम्रो राम्रो पहाडहरू, अफरोड बाटोहरू, खोलाहरू, अनि एक्जाम्पलको लागि चाहिँ अब घरहरू पनि एकै नाच यहाँ, किन भन्दा यहाँ केन्द्रबिन्दु बनाएर चाहिँ 72 सालको भूकम्प आएको रहेछ। यो घर बनाउने
अलि ठिक छ, अलि ठिक छ।
पनि मान्छेलाई धेरै धेरै धन्यवाद होइन। कतिलाई घरबास दिनुभयो, कसैलाई अब बाँस र कपास दिनुभयो, उहाँलाई पनि धन्यवाद। यो ठाउँ चाहिँ एकचोटि सबैजना भक्तपुरवासी यार नेपालको जुनसुकै जिल्लाको भए पनि एकचोटि यहाँ आएर यो ठाउँलाई चाहिँ एकचोटि हेरिदिनु पर्यो। यो पर्यटक क्षेत्र हो, यसलाई चाहिँ सकेसम्म चाहिँ हामीले प्रचार गर्नु सक्नु पर्यो कि प्रचारमा ल्याएर यो ठाउँलाई चाहिँ सबैभन्दा सबै मान्छेले चाहिँ यहाँ आएर चाहिँ घुम्नु पर्यो। किन भन्दा यो हेर्नको लागि चाहिँ हामी स्वर्ग गएको भन्छ नि, स्वर्ग हो, यही हो, यही स्वर्ग। नजिकै हिमाल, यहाँ नजिक कस्तो राम्रो डाँडो, यहाँ यता पनि डाँडो, अब यहाँ राली गुराँसहरूलाई हेर्नुहोस् त। यो यस्तो हामीले चाहेर पनि हामीले लाखौँ रुपियाँ पैसा खर्च गरेर पनि यस्तो आनन्द आउँदैन क्या। यो कति वातावरण आनन्द छ, ल हेर्नुहोस्, स्वच्छ हावा।
म चाहिँ होइन पासा, यो चाहिँ मैले चाहिँ के भने त्यो भूकम्पले चाहिँ कति कुराहरू चाहिँ हामीलाई के त एउटा चाहिँ नि विनाश पनि गर्यो होइन, विनाश साथसाथै के हो त विकास पनि गरिदियो कि होइन। यदि हाम्रो चाहिँ त्यो 72 सालमा भूकम्प नगइदिएको भए सायद यो यस्तो घरहरू बन्थेन पनि होला होइन। तिम्रो चाहिँ एउटा पर्यटकीय गन्तव्य बनेको छ होइन, एउटा चाहिँ पहिला पनि थियो होइन, तर अहिले चाहिँ झन् के भयो त एउटा चाहिँ नि एकदम पर्यटकको हिसाबले पनि एउटै नासको घर छ होइन, त्यो हिसाबले मान्छेहरू हेर्न आउँछ। प्लस हाम्रो चाहिँ अहिले चैत लाग्यो होइन, तिम्रो चाहिँ मङ्सिर पुसतिर त एकदम यो एरिया त पुरै हिउँले ढाकिने हो, एकदम हिउँ पर्ने एरिया हो होइन। तिम्रो पुस माघतिर त बेसरी यो हिउँ त पुरै हिउँले ढाकिने हो क्या। अनि अर्को कुरा चाहिँ मलाई एउटा कस्तो नि अनुभव भयो भने आजभन्दा म लगभग 7-8 वर्ष अगाडि म यही ठाउँमा आएर यसरी नै फोटो खिचेर गएको थिएँ होइन। तर हामीलाई चाहिँ नि जुन लगभग लगभग तपाईँको चाहिँ नि यो बारपाकसम्म आउन चाहिँ बाटो ठिक ठिकै थियो होइन, तर यो लाप्राकसम्म आउनको लागि चाहिँ कस्तो थियो भने एकदम असहज क्या। हामीले चाहिँ सिङ्गल बाइक पनि के गरेर त धकलेर आउनु पर्ने थियो क्या, एकअर्कामा चाहिँ नि हेल्प गरेर ठेलेर आउनु पर्ने थियो होइन। अहिलेको सिनारियोमा चाहिँ के छ भने तपाईँको चाहिँ यो ठाउँमा चाहिँ बाइक चाहिँ मजाले डबल चाहिँ मजाले आउन सकिने रहेछ होइन त पासा।
हजुर,
हामी अघि अब तिमीहरू म आएको हो नि त होइन बाइकमा, तर हामी कतै झर्न नि परेन, कतै धकल्न नि परेन, कस्तो मजाले आइयो नि होइन। जोस खुसी लाग्यो नि तपाईँलाई यहाँ ल्याउँदाखेरि होइन त पासा।
खुसी लाग्यो, ए खुसी लाग्यो मलाई हजुर।
ल आगामी दिनहरूमा पनि गोर्खा जिल्लामा तपाईँले चाहिँ गएर तपाईँ अब आज यो ठाउँमा घुम्न आउनुभयो त भोलि तपाईँ चाहिँ नि उहाँ काठमाडौँ भक्तपुर जानुहुन्छ होइन, तपाईँहरूको साथीहरूलाई पनि गोर्खा जिल्लामा यस्तो यस्तो पर्यटकीय क्षेत्र रहेछ होइन, यस्तो यस्तो ठाउँ रहेछ भनेर प्रचार गरिदिनु होला होइन। तपाईँको चाहिँ नि त्यहाँ साथीहरूलाई पनि एकचोटि चाहिँ घुम्न जानु भनेर भन्नु होला है त पासजी। अरू केही छ त तपाईँको अन्त्यमा?
हस्, अरू केही छैन। ल सूर्य सर, तपाईँलाई धन्यवाद यहाँ रालपाक ल्याएकोमा।
Thank you.
अब मैले यहाँ लाप्राक ल्याएकोमा यो यहाँ हेर्दाखेरि मलाई यो घरको यो एउटै डिजाइन र एउटै चाहिँ लेभलमा देख्दाखेरि मलाई आनन्द आयो क्या हेर्न।
लाप्राक।
ओहो ल यस्तो हो बजार भन्ने, यस्तो हो गाउँ, यो नमुना गाउँ। अब यतापट्टि।